कार्यक्रम अक्षरको एउटा अर्को श्रृङ्खलामा सम्पूर्ण दर्शकहरूलाई हार्दिक स्वागत छ। म टेकराज अवस्थी। कार्यक्रम अक्षरमा हामी अक्षरमा साधना गरिरहेका साधकहरूसँग छलफल, बहस र अन्तर्क्रिया गर्दै आइरहेका छौँ। आजको श्रृङ्खलामा हामी मुक्तकको वर्णन, मुक्तकको शैली, मुक्तकको स्वरूपका विषयमा छलफल र बहस गर्नेछौँ। हामीसँग यही विषयमा छलफल र बहस गर्नका निम्ति हाम्रो स्टुडियोमा पाहुनाका रूपमा हुनुहुन्छ कवि, मुक्तककार, गीतकार, साहित्यकार रामकाजि कोने। उहाँ नेपाल मुक्तक प्रतिष्ठानको अध्यक्ष पनि हुनुहुन्छ। यहाँलाई कार्यक्रम अक्षरमा हार्दिक स्वागत छ।
धन्यवाद। हजुर,
व्यस्तता केमा छ अहिले?
व्यस्त म अलिकति पेसाको हिसाबले म पर्यटन व्यवसायी परेँ, आफ्नो उसमा पनि गरिखाने उसमा चाहिँ पनि लाग्नै पर्यो र अहिले हाम्रो भिजिट नेपाल 2020 को पनि छ। सरकारको हामी सबै व्यवसायीहरूको एउटा नारा, एउटा अभियान छ, हामी लागिराखेका छौँ र त्यसको अतिरिक्त समयमा सामाजिक सेवा र यही मुक्तकै सेवामा भनौँ मुक्तकमै लागि परेको छु।
रामकाजि कोनेको नाम जोडिएर आउँदाखेरि विशेष गरी मुक्तकसँगै जोडिएर आउँछ।
हजुर
अझ आम पाठकले चिन्दाखेरि तपाईँलाई चाहिँ मुक्तकसँगै जोडेर चिन्छन्।
हजुर हजुर हजुर
नेपाली साहित्यमा, नेपाली साहित्यको क्षेत्रमा मुक्तकको स्थान कहाँनिर छ?
हजुर। मुक्तकको स्थान कहाँनिर हो भन्दाखेरि कति उसमा हेर्दाखेरि त मुक्तक एउटा छोटो विधा हो अथवा सानो विधा हो भनेर कता कतै हेय पो हो कि भन्नेको एउटा ऊ पनि थियो, तर आज त्यो छैन। र फेरि के भने सिर्जनाको आकारले सिर्जना राम्रो हुने होइन, ठुलो भएर राम्रो र सानो भएर होइन, सिर्जनामा भाव र व्यङ्ग्य व्यञ्जना यी सबै चिजले मुक्त हुन्छ। र आजको अवस्थामा मलाई लाग्छ मुक्तक धेरै माथि छ, किनभने यसले सामाजिक सञ्जालको सहयोग पनि पाएको, जस्तो हामी फेसबुक, यो विभिन्न वाट्सएप, यो सबै चिजबाट यो गएको छ। र आजको अवस्थामा जस्तो भएको के थियो भने सुरुका उसमा जब भीमदर्शन रोकाजीहरूले 10 सालमा सुरु गर्नुभयो, 2010 सालमा, त्यो बेलाको अलिक एउटा अवस्था थियो, भर्खर परिचयको अवस्था थियो भने आजको 30को दशकमा राम्रो उत्कर्षमा पुग्यो। 50 र 60को दशकमा अलिकति सुस्तायो कि भन्ने थियो र अहिले यो 60को पछिल्लो दशक भनेपछि 65 सालदेखि गेताको जुन आजको 77 यो 8-10 वर्षको ऊ छ, यसमा ठुलो छलाङ मारेको छ मुक्तकले भन्नाले सामाजिक सञ्जालको पाएको हुनाले र एउटा चोटिलो पोटिलो र रसिलो एउटा बोधगम्य सरल विधा भएको हुनाले यसमा लेखकीय उस पनि त्यति लागि परेका छन्, नयाँ मुक्तकारहरू त्यति नै आइरहेको छ। र विभिन्न समयमा र विभिन्न उसमा जस्तो युट्युब भन्नुहोस् अथवा ती सामाजिक सञ्जालका साथ त पाएकै नै छ, त्यसको अलावा मुक्तकका विभिन्न श्रृङ्खलाहरू चलिरहेको, जस्तो अब हामी 70 सालमा हामी विधिवत दर्ता भएर हामीले सुरु गऱ्यौँ र हाम्रो पनि आफ्नो श्रृङ्खला जाँदैछ। त्यस्तै देशका विभिन्न भागमा पनि यो मुक्तकको चाहिँ अहिले श्रृङ्खलाहरू क्रमबद्ध रूपमा जसरी गजलको गइरहेछ भने मुक्तकको अहिले जुन लोकप्रियता छ चुलिँदो छ भन्ने म मान्छु।
गजलको र मुक्तक तपाईँले जोड्नुभयो, यो विषयमा पछाडि फेरि कुरा गर्छु।
हजुर
मुक्तक र गजलमा, गजल देशका सम्पूर्ण क्षेत्रहरूमा त्यत्तिकै मात्रामा आज गजल लेखिरहेको छ, लेखिएको छ।
हजुर।
मुक्तक चाहिँ पोखराभन्दा बाहिर आउन सकेन भन्ने एक प्रकारको आरोप छ नि। पोखरामा अलि बढी मुक्तक लेखिने, त्यहाँ वाचन गरिने, त्यही मुक्तक महोत्सवहरू हुने, त्योभन्दा बाहिर चाहिँ मुक्तक आउन सकिएको छैन, आउन सकिरहेको छैन भन्न जुन खोजिएको छ, यसमा चाहिँ यथार्थता के हो?
तपाईँको यो उसले त म यसलाई अलिकति यो आरोपकै अर्थमा म अलि मान्दिनँ। यसलाई कसो भने पोखराले 33 सालमा नै 33-34 सालमा जुन टिकटमा मुक्तक कार्यक्रम गर्यो त्यो बेलाका भीम हाम्रो के भन्छ भूपी शेरचन समय त अलिकति भेटेन र त्यो पछिका रत्न शमशेर दाईहरू थापा अनि त्यस्तै के अरे उसको जुन साथ पायो नि त्यो बेलाका उसको, र त्यसले गर्दाखेरि सुरुवाती त्यहाँबाट भएको उर्वर भूमि पक्कै हो पोखरा।
तीर्थश्रेष्ठहरू।
मुक्तकका लागि एउटा अभियानको रूपमा टिकटमा मुक्तक एउटा कला एउटा साहित्यको नि मूल्य हुन्छ भन्ने जुन मान्यतालाई पोखराले उचाल्यो त्यो पोखराको त्यो गुण छँदैछ। र पोखराभन्दा बाहिर आउन सकेन भने यो त अहिले हुँदै होइन, किनभने अहिले त हामी मात्रै भन्छौँ, हाम्रो नेपाल मुक्तक प्रतिष्ठानकै अहिले विदेशमा 6 शाखा र पूर्वाञ्चलमा 1 गरेर हामी 7 शाखा त हामी नै भइसक्यौँ। त्यस्तै अहिले तपाईँ रुकुम रोल्पा डोल्पा जुन भन्छ, जस्तो हाम्रो रमेश पौडेल होइन हाम्रा महासचिव हुनुहुन्छ, उहाँले रेडियो नेपालमा 17 वर्ष त उहाँले त्यो बिम्ब प्रतिबिम्ब कार्यक्रम गरेर यति उत्पादन र यति त्यो पछ्याउने र उसमा चाहिँ मुक्तकको उसमा चाहिँ लेखकीय उसमा चाहिँ यति एउटा जन्ती नै एउटा नै यसरी चाहिँ स्रष्टाहरू आएको छ।
बिम्ब प्रतिबिम्ब।
त्यस कारणले मुक्तकको व्यापकतामा पोखराको सीमितता चाहिँ छैन र पूर्वाञ्चलमा त अझ अहिले त तपाईँको कति भाइहरू छन् जस्तो महावीर विश्वकर्मा जस्ताहरू छन्, उनीहरूले पनि आफ्नो किसिमले एउटा मुक्तकको पुरा एउटा कार्यक्रम नै डेडिकेटेड प्रोग्राम नै लिएर अगाडि बढाइरहेको छ। त्यस कारणले मलाई लाग्छ पोखराको सेरोफेरोमा मुक्तक सीमित छैन। आज त हामी त अझ मुक्तक प्रतिष्ठानले त जहाँ नेपाली त्यहाँ मुक्तक भन्ने हाम्रो अभियान हो। भनेपछि शाखा प्रशाखा देश विदेशमा अहिले भनौँ कोरियामा, मलेसियामा, इजरायलमा, युकेमा, अस्ति भर्खर युएसएमा पनि भयो, हाम्रो न्युयोर्कमा गठन भएको छ भन्दाखेरि यो र प्रदेश नम्बर 1मा पनि हामी गइसकेका छौँ, हाम्रो शाखा छ र त्यस कारणले गर्दा
मुक्तक प्रतिष्ठानकै विषयमा म अलिकति पछाडि अलि बढी व्याख्या गर्छु।
हजुर
जस्तो गजलको आफ्नै एउटा इतिहास छ र कहाँबाट आयो भन्ने कुरा गजलकारहरूले थुप्रै पटक भनेका छन् र गजलको इतिहास आफ्नै छ।
हजुर
मुक्तकको चाहिँ इतिहास चाहिँ कहाँ हो, के हो, यो कहाँबाट आएको? जस्तो धेरै जस्तो साहित्यहरू संस्कृत पृष्ठभूमिबाट आएका छन्, यो मुक्तकको इतिहास के हो, मुक्तक कहाँबाट आएको हो?
हजुर। अब यसो छ, मुक्तकको उसमा जहाँसम्म दुईटा धार छ मुक्तकमा, एउटा चतुष्पदीय त छँदैछ जुन कि हाम्रो शास्त्रीय छन्दमा पनि सबै चतुष्पदीयमा सबै संस्कृतकोदेखि लिएर इभन हाम्रो नेपालीकै कुरा पनि आज गर्नुहुन्छ नि, भानुभक्तका अनि त्यसपछि मोतीराम भट्टका यी पनि चतुष्पदीयमा मुक्तकहरू छन्। र अझ हाम्रो प्रारम्भिक कालमा जाँदाखेरि शक्तिवल्लभ अर्यालको तनु भकुण्डो, त्यहाँ चाहिँ यति व्यापक रूपमा उनले तिनवटा जिल्लाको चाहिँ गरिरहेको छ भन्दाखेरि हाम्रो यताको सन्दर्भमा नेपाली मुक्तक साहित्यमा चाहिँ पहिलो श्रेय चाहिँ प्रारम्भिक कालको जाने भने यो तनु भकुण्डोलाई जान्छ, त्यहाँबाट सुरु हुन्छ नि। अब रह्यो कुरा अरू के हो त, कहाँबाट त मुक्तकको भन्नाले फारसी जसरी गजलको पनि फारसी हुँदै होइन उमर खैयाम हुँदै फारसीबाट उर्दूमा गयो, उर्दूबाट हिन्दीमा आयो, हिन्दीबाट हामी कहाँ भने यो प्रक्रिया बाटो करिब करिब एउटै हो।
उर्दू फारसीबाट आएको कुरा छ यो।
र त्यो चाहिँ के हो भने रुबायत शैलीमा हुनेमा चाहिँ त्यसरी आएको हो। तर चतुष्पदीय शैलीमा हाम्रै शास्त्रीय संस्कृतमा पनि छ र हाम्रै पनि प्रारम्भिक कालका हाम्रा स्रष्टाहरूबाट यो मुक्तक चाहिँ लेखिँदै आएको हो।
बिचमा मुक्तक सुन्न सक्छौँ हामी, तपाईँका बिट्टा मुक्तक?
हजुर, म यो शहीदको अर्थमा छ यो मैले उ गरेको पहिलो भन्छ। शहीदको कति अवमूल्यन भएको छ अहिले सन्दर्भमा भन्ने अर्थमा हो। गौरव र गरिमा सिन्कीकै भावमा फालेपछि, गौरव र गरिमा सिन्कीकै भावमा फालेपछि, भिडभाडको मृत्युमाथि राजनीतिको कात्रो हालेपछि, गौरव र गरिमा सिन्कीकै भावमा फालेपछि, भिडभाडको मृत्युमाथि राजनीतिको कात्रो हालेपछि, गन्नै गाह्रो भो शहीदको सङ्ख्या यो देशमा, गन्नै गाह्रो भो शहीदको सङ्ख्या यो देशमा, मात्र रु 10 लाखमा किनबेच हुन थालेपछि, मात्र रु 10 लाखमा किनबेच हुन थालेपछि। यसैको प्रत्युत्तरमा मैले अर्को एउटा मेरो मनको मुक्तक कस्तो हुनुपर्छ भन्ने सन्दर्भमा मैले उ गरेको छु। लाला बाला त्यागेर मुगलान पस्नेलाई त्यागी भन्ने कि नभन्ने, लाला बाला त्यागेर मुगलान पस्नेलाई त्यागी भन्ने कि नभन्ने, पसिनासँग साटेको डलरलाई योगदानमा गन्ने कि नगन्ने, लाला बाला त्यागेर मुगलान पस्नेलाई त्यागी भन्ने कि नभन्ने, पसिनासँग साटेको डलरलाई योगदानमा गन्ने कि नगन्ने, परिवार मात्र होइन उसको रेमिटेन्सले देश नै चलेको बेला, परिवार मात्र होइन उसको रेमिटेन्सले देश नै चलेको बेला, मृत्युवरण गरी बाकसमा फर्की आउनेलाई शहीद मान्ने कि नमान्ने, मृत्युवरण गरी बाकसमा फर्की आउनेलाई शहीद मान्ने कि नमान्ने। दोस्रो, अर्को तेस्रो, नुनिलो हुन्छ आँसु भन्दैमा नुन कहाँ बन्छ र, नुनिलो हुन्छ आँसु भन्दैमा नुन कहाँ बन्छ र, दुःखमै खारियो जिन्दगी भन्दैमा सुन कहाँ बन्छ र, नुनिलो हुन्छ आँसु भन्दैमा नुन कहाँ बन्छ र, दुःखमै खारियो जिन्दगी भन्दैमा सुन कहाँ बन्छ र, अँध्यारो पर्दा जिन्दगीको उघार्नु पर्छ आफैले, अँध्यारो पर्दा जिन्दगीको उघार्नु पर्छ आफैले, चाहियो उज्यालो भन्दैमा जुन किरी जुन कहाँ बन्छ र, चाहियो उज्यालो भन्दैमा जुनकिरी जुन कहाँ बन्छ। हजुर
यो मुक्तकमा र मुक्तकको रुबाईमा, मुक्तक र रुबाई बीचको जुन एक प्रकारको विवाद छ नि, एक थरीले मुक्तकलाई चतुष्पदीय शैलीमा र चार लाइनको लाई मुक्तक भन्ने र अर्कोले रुवाईलाई त्यसैलाई रुवाई भन्ने, र यो बीचको विवाद छ नि, यो मुक्तक र रुवाई बीचको विवाद, एकले अर्कालाई नमान्ने विवाद क्या, यो चाहिँ खास के हो?
हजुर हजुर हजुर। मलाई जहाँसम्म लाग्छ यसलाई यो विवाद त्यति उ गर्नुपर्ने विषय होइन। एउटा कस्तो थियो भने बेला 3 पङ्क्तिदेखि 7 पङ्क्तिसम्म यो मुक्त प्रतिष्ठानको किन हो भन्ने कुरा पनि मलाई तपाईँको प्रश्न त आउनु बाँकी नै थियो होला।
म पछाडि जोड्छु यो विषयमा।
तर अब भयो के भन्दाखेरि रुबायतको ए ए छ यो तुकान्तमा ए ए दुई पङ्क्ति ए ए, तेस्रो पङ्क्ति बी तुकान्त हुँदैन र चौथोमा तुकान्त हुन्छ भन्नाले ए ए बी ए को रुबायतको शैली हो। र जसमा अब चतुष्पदीय भन्ने कुरामा के हो भन्दाखेरि चारै पङ्क्तिमा तुकान्त हुन्छ, मिल्नुपर्छ। र हाम्रो मान्यता पनि के भने मुक्तक चिन्ने कसरी, पहिले हामीलाई समस्या त त्यहाँनिर आइपुगेको थियो सुरुमा त 3 पङ्क्ति पनि मुक्तक, 7 पङ्क्ति पनि मुक्तक, अथवा छोटो उ जति सबै मुक्त, छोटो कविता मुक्तक हो भनिदिँदाखेरि मुक्तक चिन्ने कसरी, हामी त्यो दुविधालाई चिर्नको लागि नै हामी आउनु परेको हो। अब रह्यो तपाईँले मुक्तक हो कि होइन रुबायत र चतुष्पदीय भने दुवै चाहिँ मुक्तकै हुन्। किनभने जस्तो म एउटा उदाहरण दिन्छु, हाम्रो चतुष्पदीय मुक्त हामीले जुन पोखरा घोषणा पत्र भनेर हामीले भनेका छौँ नि, त्यहाँ चतुष्पदीयलाई हामीले आड दिएका हौँ। आधार नै हाम्रो त्यही 5 बुँदे पोखरा घोषणा पत्र छ र त्यहाँ हामीले उ गरेको छौँ। बाकायदा हाम्रो कवि र विज्ञ डाक्टर लक्ष्मण प्रसाद गौतमको 18 पृष्ठको एउटा कार्यशाला बृहत 3 दिने गरेर हामीले त्यो निकालेका छौँ र त्यसमा हामीले उसमा चतुष्पदीयलाई मुक्तक भनेकै छौँ र रुबायत शैलीको पनि, किनभने 4 पङ्क्ति त भयो नि त, अब चिन्न सजिलो भयो अब मुक्तक, नत्र भने 3 पङ्क्तिलाई मुक्तक भन्न जान्नुपर्ने, 5 पङ्क्तिलाई पनि 7 पङ्क्ति यतिसम्म थियो मान्यता बिचमा त अझ यसो पनि लेख्दा गद्यमा पनि मुक्तक। ल भन्नुहोस्, यो चिज उसले चाहिँ धेरै अन्यल ल्यायो भनेर यो अन्यल चिर्नकै लागि हामीले चतुष्पदीयलाई आधार मानेर मुक्त जुन रुबायत शैलीमा लेखिन्छ त्यसलाई पनि हामीले मुक्तक मानेका छौँ, जुन कि हाम्रो मात्र मान्यता होइन कि यो भारतीय जुन अहिले हिन्दी साहित्यमा पनि मुक्तक रुबायत शैलीमा त्यहाँ लेखिन्छ, उनीहरूले पनि मुक्तक नै उ गरेको छ। त्यस कारणले आकारमा हामी दुविधा नहौँ, 4 पङ्क्ति हुनुपर्छ, तर रुबायतले चाहिँ तेस्रो पङ्क्तिलाई बिना छन्द अथवा बिना अनुप्रास राखेको छ भने हामी चाहिँ दुवैलाई मान्छौँ कि चतुष्पदीलाई मान्छौँ र त्यही आधारमा नै रुबायत पनि त्यसरी मुक्तकै धारमा हिँडेको छ र मुक्तक हो।
मुक्तकको त म अझ यहाँ अझ प्रश्न हुन चाहे, जस्तो मुक्तकमा तपाईँले भन्ने गरेको जस्तो ए ए बी र फेरि ए, यो चाहिँ मुक्तक हो कि होइन?
बी ए हजुर हो, रुबायतको शैली हो।
रुबायत
शैली चाहिँ बढी लोकप्रिय कता गयो भन्दाखेरि किनभने त्यो जब छन्द विधान त्यो लेख्ने उसमा छ नि, मुक्तकारजीहरूलाई मेरो उसमा चाहिँ मेरो अनुभवमा र मलाई लागेको चाहिँ चारै पङ्क्तिमा अनुप्रासयुक्त गर्दाखेरि अलिकति हान्ने जोड नपुग्ने के, तेस्रो पङ्क्तिमा जब हामीले तुकान्त खोजिराख्नु पर्दैन नि, त्यो जुन झटा रहन्छ। किनभने मुक्तक रचना उसमा चाहिँ हामीले के भन्छ भने पहिलो पङ्क्तिले कुरा विषयको उठान गर्छ, दोस्रोले विकास गर्छ, तेस्रोले ताक्ने काम गर्छ के भन्न खोजेको हो भनेर, चौथोले छर्लङ्ग पारेर भन्छ। र तेस्रो पङ्क्ति चाहिँ अतुकान्त मतलब अतुकान्त भनौँ मैले उसको बारेमा गर्दाखेरि त्यो तपाईँको चौथो पङ्क्तिमा जुन हान्ने त्यो हामीले यो के अरे एउटा निशाना ताक्ने काम गरिसकेपछि त्यो निशाना ताक्नको लागि त्यो तेस्रो पङ्क्तिमा जब तपाईँलाई भर्सको भन्छ अङ्ग्रेजीमा भन्दा तुकान्तको जब आवश्यक पर्छ तपाईँको भनाइले जोडमा लान सक्नुहुन्छ त्यहाँनिर एकदम एकदम त्यो ताक्ने काम जुन छ नि कहाँनिर तपाईँले हान्न खोज्नेको बिन्दु तेस्रो लाइनले त्यसमा उ गर्दाखेरि, किनभने यदि त्यहाँ तुकान्त चाहिएको भए अलिक तुकान्तै राख्ने जुन हामी चतुष्पदीयकै उसमा मात्रै गएको सोचमा गएको भए त्यो तुकान्त तेस्रो ताक्ने काम कमजोर हुन्थ्यो होला तेस्रो पङ्क्तिमा।
तेस्रो लाइनले।
त्यस कारणले पनि मलाई मेरो अनुभव र जसरी यो पपुलर जति यो लोकप्रिय भएर आयो नि रुबायत शैलीमा चाहिँ तेस्रो पङ्क्तिलाई अलिकति सोच र ताक्ने कुरामा स्वच्छन्दता दिने हुनाले अलिकति भन्छ नि लेख्नलाई अलिकति अझ ताक्नलाई अझ, किनभने तुकान्तमा हुँदाखेरि ताक्ने काम अलिक कमजोर हुन सक्थ्यो होला, तेस्रो पनि यदि तुकान्तमै भइदिएको भए। र त्यसले गर्दाखेरि नै यो रुबायत शैली यसरी चाहिँ मुक्तक हो, तर रुबायत शैली धेरै लोकप्रिय भएर आयो, लोकप्रिय यसरी लिनुपर्छ। हजुर
जस्तो अन्त्यानुप्रास मिल्ने बित्तिकै र चार लाइन हुने बित्तिकै मुक्तक बन्छ।
हजुर।
अन्त्यानुप्रास मिल्ने बित्तिकै, तपाईँले भनेको तुकान्त मिल्ने बित्तिकै र चार लाइन हुने बित्तिकै मुक्तक बन्छ।
मुक्तक बन्छ भन्ने कुरा फेरि यस्तो छ, हेर्नुहोस्, लेख्नको लागि त आफ्नो आफ्नो प्रतिभाको कुरा हो, क्षमताको कुरा हो, त्यो अलग्गै छ। तर मुक्तक हुनुको लागि अघि नै मैले भने नि, नामै मुक्त कन दुई शब्दको उसले बनेको छ। मुक्तक उसमा चाहिँ कन प्रत्यय के अरे धातु, मुक्तक धातुमा कन उस लागेर यो बनेको हो। भनेको के भने आफैमा पूर्णता। मुक्त भनेको स्वच्छन्द सब एकदमै उसले न अगाडिको उसको इतिहास के अरे अगाडिको कथाको पछ्याउनु पर्यो, न पछाडिको उसको भनाइ पुगेन भने पछाडिको कथा पनि कुर्नु परेन।
स्वतन्त्र।
उसले जति कुरा भन्ने हो चार पङ्क्तिमा आफ्नो भनाइ राखिसक्छ। र त्यसमा पनि अघि मैले भने उठान पहिलो पङ्क्तिले गर्छ, दोस्रोले त्यसको अझ अलि माथि लान्छ, अझ त्यो कुराको अलि विकास गराउँछ, तेस्रोले के भन्न खोजेको ताक्ने काम गर्छ, चौथोले ठ्याक्क मट्याङ्ग्राले भन्छ नि गुलेली ताकेर हाने जसरी खुत्रुक्क खसाल्छ, के भन्छ र छर्लङ्ग एउटा तरङ्ग पैदा गर्छ मुक्तकले। मुक्तक किन चाहिँ यति लोकप्रिय हो भन्ने अर्थमा रसिलो, पोटिलो र चोटिलो विधा हो। किनभने जति कुरा भन्छ चार पङ्क्ति भन्छ, जसले फेरि सरल छ भन्ने बित्तिकै छर्लङ्ग बुझ्छ। किन यहाँ कुनै बढी हामीले त्यो के अरे बिम्ब प्रतिबिम्ब अनेक प्रयोग गरिराख्नु पर्दैन, ठक्क गरेर जे कुरा भन्ने हो र अन्तिम पङ्क्तिले छर्लङ्ग पार्न सक्ने र आफैमा पूर्णता, आफैमा मुक्त भएको हुनाले मुक्तक हुने भयो।
जस्तो शैली हुन्छ नि, सिद्धान्त, गजलको आफ्नै सिद्धान्त हुन्छ र उसको सिद्धान्तमा ऊ गजल सिद्धान्तमा बसेर लेखिन्छ।
हजुर हजुर। बहर हो, अलिक अनेकौँ छ उहाँहरूको आफ्नै बहरमा बसेर लेख्ने, मतला सबै छन्।
शेर, मक्ता, मक्तला धेरै सिद्धान्तहरूमा बसेर गजल लेखिन्छ र गजल सँगसँगै मिल्छ भन्छन् मुक्तक पनि, मुक्तक गजलको सानो स्वरूप हो पनि भन्छन्।
हजुर हजुर।
यसको सिद्धान्त आफ्नै छैन?
यसलाई सिद्धान्त भन्दाखेरि अब हामीले मान्यतामा राखेको के हो भने चतुष्पदीय नै हो। हामीले मेन चाहिँ सिद्धान्त चतुष्पदीय।
सिद्धान्त चाहिँ, मेन सिद्धान्त चाहिँ
जस्तो मैले उदाहरणै दिन्छु, जस्तो उदाहरणको लागि एकदमै राम्रो चोटिलो छ हाम्रो चेतन कार्की, हाम्रो अग्रज हुनुहुन्छ, हाम्रा सल्लाहकार पनि हुनुहुन्छ मुक्त प्रतिष्ठानको, उहाँको एउटा ऊ छ जसमा तुकान्त सबैमा छ, चतुष्पदीय छ। मुक्तक कस्तो हुनु त्यो पनि त्यो हो मुक्तक भने जस्तै मैले अर्थ भने, रूप होस् अभिमान नहोस् सम्भव नै छैन, वयस होस् गुमान नहोस् सम्भव नै छैन भन्छ। हेर्नुहोस् है, रूप होस् अभिमान नहोस् सम्भव नै छैन, वयस होस् गुमान नहोस् सम्भव नै छैन, क्रान्ति होस् बलिदान नहोस् सम्भव नै छैन, क्रान्ति होस् बलिदान नहोस् सम्भव नै छैन, नेता होस् बेइमान नहोस् सम्भव नै छैन।
सम्भव नै छैन।
अब तपाईँले भनिदिइहाल्नुभयो, अब त्यो हो यो मुक्तक भनेको भन्ने कुरा अन्तिम पङ्क्तिमा यो मैले चेतन कार्की हाम्रा सल्लाहकारको सापट्टि लिएर, किनभने यो उदाहरणीय अर्थमा आएको हुनाले यो चतुष्पदीय छ सबै, होइन, सबैमा अनुप्रास छ, यो मुक्तक हो, सही मुक्तक हो। तर किनभने तेस्रो पङ्क्तिमा अघि के फरक त मुक्तक त रुबायत भन्दाखेरि तेस्रो पङ्क्तिमा गएर अलिक शब्द खेल्नको लागि सहज हुने हुनाले र ताक्ने काममा बडो त्यसले चाहिँ त्यो तेस्रो पङ्क्तिले काम गर्ने हुनाले यो यसरी चाहिँ मुक्तकमा चाहिँ रुबायत शैलीको बढावा भएर गयो, लोकप्रियता बढेर गयो। हजुर
मुक्तक प्रतिष्ठान तपाईँले स्थापना गर्नुभएको छ,
हजुर, मैले होइन, हाम्रो टिमले, हजुर, समूहले, हजुर हजुर हजुर
समूहले, त्यो मुक्तक लेख्ने समूहले चाहिँ मुक्तक प्रतिष्ठानको स्थापना गर्नुभएको छ। थुप्रै यस्ता प्रकारका प्रतिष्ठानहरू छन्, साहित्यमा पनि थुप्रै प्रतिष्ठानहरू छन्, तपाईँहरू तिनीहरूभन्दा के फरक?
हजुर हजुर। पहिलो कुरा त मुक्तकको विकास विस्तार र व्यापकता गराउँ देश र विदेशमा, एउटा उद्देश्य त्यो थियो र त्यो क्रमशः हामी गर्दै जाँदैछौँ, 6-7 देशमा पुगिसक्यौँ। र दोस्रो फरक भनेको देश दुखिएको बेला मुक्तक मेला हाम्रो यो एउटा अभियान हो। यो कस्तो भने टिकटमा मुक्तक कार्यक्रम गरेर 2070 सालमा हामी खडा भयौँ, खडा गऱ्यौँ संस्था। त्यति नै बेला दार्चुलामा ठुलो बाढी गयो, बाढी पहिरो भयो, धनजनको क्षति भयो। हामीले टिकटमा मुक्त गरेर त्यो कार्यक्रमबाट उठेको पैसा प्रधानमन्त्री राहत कोषमा गएर प्रधानमन्त्रीज्यूकै हातमा चाहिँ उ गरेर एउटा, किनभने स्रष्टाकोले पनि सिर्जनाबाट सहयोग गर्न सक्छ, यो एउटा अभियान हो।
त्यस्तै भुइँचालोको क्रम 72 सालको त्यसमा पनि हामीले गऱ्यौँ। त्यस्तै यो सिन्धुपाल्चोकमा ठुलो बाढी पहिरो गयो, यो उसमा बनसाङ्गु माविको विद्यार्थीलाई 4 लाख रुपियाँको हामीले अक्षय कोषै राखिदिएका छौँ, जुन अनाथ बालबालिका स्कुलको अर्थमा स्टेसनरी मात्रै पनि त्यो सहयोग होस् भनेर। यस्तो किसिमको एउटा सोच हामी जब त्यो देश दुख्छ हामी मुक्तकमा टिकटमा मुक्तक कार्यक्रम गर्छौँ र एउटा सहयोग होस्मा भगवान्ले गरोस् त्यो दुःख नपरोस्, तर परेको बेला हामीले गरेको छौँ। सायद अहिलेसम्म 4-5वटा कार्यक्रमहरू राखिसकेका छौँ। हजुर,
पछिल्लो पुस्ता कति आकर्षित छ यो मुक्तकप्रति?
असाध्यै यति राम्रो छ अहिलेको त, हामीलाई खुसी यति तिखर यति प्रखर मुक्तकारहरू आएको छ अहिले। जुन नयाँ पुस्तामा नि हामी त एउटा अभियन्ता हौँ, होस्टे भन्न हिँडेको हैँसे भन्ने भाइ बहिनीहरू यति आएको छ। तब अहिले त कतिसम्म छ भने हरेक उसमा तपाईँ फेसबुकमा जानु, कुनै पनि सञ्जालमा जब जान्नुहुन्छ नि, सबैभन्दा बढी आउँछ भने आज मुक्तक आउँछ भनेको। र कार्यक्रम पनि तपाईँको डोल्पा रोल्पाको कस्तो मतलब एउटा स्तरको त्यहाँ कार्यक्रम भइरहेछ, नेपालगञ्जमा भइरहेछ, बाँकेमा भइरहेछ, उता के अरे विराटनगरमा भइरहेछ। त्यस कारणले यो नयाँ पुस्ता त किनभने यो एउटा अभिव्यक्तिको छोटो छिटो माध्यम हो कि ठ्याक्क एकदमै छ, उसको
भविष्य देख्नुहुन्छ? यी मुक्तकारको र मुक्तकको दुइटैको भविष्य छ।
भविष्य छ। किनभने तपाईँको जसरी गजलको आज बजार बनिसकेको छ, मुक्तकको पनि करिब त्यही श्रेणीमा अब आइसक्यो। किनभने अब मुक्तकारले मुक्तक वाचन गर्नको लागि एउटा आफ्नो
मुक्तकमा सङ्गीत चाहिँ हुन्छ कि हुँदैन?
यसमा दुईटा मान्यता छ। एक थरी त जस्तो रत्न शमशेर दाई पटक्कै मान्नुहुन्न उहाँले, कहाँ मुक्तकलाई कहाँ चाहिँ सङ्गीत भरेर चाहिँ गीतमा लाने मिल्दैन भन्नुहुन्छ उहाँले। र उहाँले आफ्नो अनुभव पनि सानो सेयर गर्नुहुन्छ जहिले पनि हामी भेट्दाखेरि कि गोपाल योन्जन दाईले उहाँको यो मुक्तकलाई अर्को 2 लाइन 4 लाइन थपिदिनुहोस् म गीत बनाउँछु भन्दा मैले दिइनँ, किनभने त्यो मुक्तक आफैमा स्वतन्त्र हो। स्वतन्त्रतालाई मैले किन चाहिँ मुक्त एउटा विधालाई, मुक्त एउटा छन्द कवितालाई जुन चतुष्पदी बनिसक्यो त्यसलाई म किन फेरि अर्को उसमा मुक्तकलाई चाहिँ गीतमा किन ढाल्नु भनेर मैले ढाल्न दिइनँ भन्यो। अहिले पछि राजेश पाइले त्यो 4 पङ्क्ति मात्रै दोहोऱ्याएर रिपिटेसनमा गाएको छ भन्दाखेरि गीतमा जानु तपाईँको उत्तरमा म आएको जान सक्छ, तर त्यो स्रष्टाको आफ्नो उसमा भर पर्छ।
जान पनि सक्छ।
म जान चाहन्छु, म दिन्छु, म दिँदैन भन्ने त्यो स्रष्टा, किनभने स्रष्टाको सम्पत्ति पनि हो त्यो त, उहाँले कसरी लिनुहुन्छ आफ्नो सिर्जनालाई। जस्तो रतन शमशेर दाइले म दिन्न, म गोपाल योन्जन जस्तो सर्जकलाई होइन, पछि राजेश पाइले पनि त्यही भन्यो, तर उसले दिन्न भन्छ, उसले त्यसैमा रिपिटेसनमा गीत गाएको छ। त्यही कारण मुक्तक चाहिँ हुन्छ, सङ्गीतको चाहिँ हुन्छ है, तर यो स्रष्टाको आफ्नो आफ्नो विचारको कुरा हो।
हामी कार्यक्रमको अन्तिमतिर पनि छौँ, कुरा गर्नुपर्ने कुराहरू थुप्रै छन्।
हजुर हजुर
दुईटा मुक्तक सुनौ न।
हजुर। तेरो र मेरो भन्दै लडिने मुद्दा र जिकिर न हो जिन्दगी, जिउन जान्नेलाई त मस्त फकिर न हो जिन्दगी। तेरो मेरो भन्दै लडिने र मुद्दा र जिकिर न हो जिन्दगी, जिउन जान्नेलाई त मस्त फकिर न हो जिन्दगी। जन्म र मृत्यु बीचको अनिश्चित यात्रा रहेछ आखिर, जन्म र मृत्युको बीचको अनिश्चित यात्रा रहेछ आखिर, थाहै हुन्न कहिले बिलाउँछ धुवाको लकिर न हो जिन्दगी, थाहै हुन्न कहिले बिलाउँछ धुवाको लकिर न हो जिन्दगी। के हो? अब एउटा रोमान्टिक एउटा रमाइलो राखौँ होला है, किनभने यो जहिले पनि भाइ बहिनीहरूले दाइको त्यो उसको चाहिँ सुनौँ भनेर जसले पनि भन्नुहुन्छ, त्यसमा चाहिँ कसम होला।
हुन्छ हुन्छ हुन्छ।
सम्झिँदा बनकीलाई मुटु चस्किए झैँ लाग्छ मलाई, केरकार गर्दा घरकीले झस्किए झैँ लाग्छ मलाई। सम्झिँदा बनकीलाई मुटु चस्किए झैँ लाग्छ मलाई, केरकार गर्दा घरकीले झस्किए झैँ लाग्छ मलाई। कसम खाँदा खाँदा अब त यस्तो भइसकेँ, कसम खाँदा खाँदा अब त यस्तो भइसकेँ, खाना होइन श्रीमतीले कसमै पस्किए झैँ लाग्छ मलाई, खाना होइन श्रीमतीले कसमै पस्किए झैँ लाग्छ मलाई। यो रमाइलो अर्थमा।
हामी कार्यक्रमको अन्तिमतिर छौँ।
हजुर
समय उपलब्ध गराइदिनु भयो कार्यक्रम अक्षरको तर्फबाट यहाँलाई हार्दिक धन्यवाद।
हजुर। मलाई पनि अक्षर समूहले जुन यो टिभीले जुन यो अवसर दिनुभयो, मुक्तकका बारेमा मेरा धारणाहरू, मेरो संस्थाको विचार भए गरेका कार्यहरू यो पस्किने अवसर दिनुभयो, त्यसका लागि यो परिवारलाई धेरै धेरै धन्यवाद।
आजलाई कार्यक्रम अक्षर यति। अर्को अवतारको विशेष श्रृङ्खलाका साथ उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्म म कार्यक्रम सञ्चालक टेकराज अवस्थी पनि बिदा हुन्छु। हेर्दै गर्नुहोला यो टेलिभिजन। नमस्कार।